नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद प्रतिनिधि सभा सदस्य युवा नेता महेश बस्नेतसँग संवाद गर्दैछौँ। समग्रमा विशेष गरी पछिल्लो समय भक्तपुरका विभिन्न क्षेत्रमा डुबान भइराखेको छ। यो आजको पनि समस्या हो, तर बर्खा विगतमा पनि हुन्थ्यो, यसपटक बढी समस्या देखियो। त्यस्तै वर्तमान सरकारले 2/3 डन्डा लगाएर न्यायालयमाथि हस्तक्षेप सुरु गर्यो। 2/3 सरकारको दम नेपालको कम्युनिस्ट साम्यवादी सुरुवात भयो, साम्यवादी सत्ता सुरु भयो भनेर विपक्षीहरूले आरोप लगाइराखेको सन्दर्भ पनि छ। र सँगसँगै सरकारले गठन भएको 6 महिना पुग्न लाग्दा समेत देखिने काम केही पनि गरेन। यो आरोप अनि असन्तुष्टि पनि समग्रमा अहिले सुनिन थालेको छ। यिनै प्रश्नको पेरिफेरीमा जोडिएर हामी आज संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद यहाँजी।
सुरुवात चाहिँ भक्तपुरबाटै गरौँ। यसभन्दा अगाडिको संसदको बैठकमा यसअघि पनि आवाज उठेको हनुमन्ते खोलाको वितण्डता त्यो अहिले पनि देखियो, आज पनि देखियो। समग्रमा यो भक्तपुरमा देखिराखेको, पटक पटक देखिराखेको समस्या हेर्दा सामान्य लाग्छ, सुन्दा सामान्य लाग्छ, तर जसले भोगिराखेको छ विकराल समस्या के कारणले निम्ति राखेको छ?
अब हनुमन्तीको डुबान क्षेत्रको आसपास बसिरहने त्यहाँका स्थानीय जनताहरू ठुलो डर र त्रासको बिचमा बसिरहनु भएको छ। अहिले पनि खोला बढ्यो कि उहाँहरू एकदम आतङ्कित हुने स्थिति छ र हामीले यसपालि अलिक बढी गहिरो अध्ययन गऱ्यौँ र दुई चारवटा कुराहरूमा हाम्रो ध्यान नपुगेको कारणले डुबानको समस्या हामी बेहोर्दैछौँ। एक त त्यो उपत्यकाभित्रको गहिरो भूभागमा पर्दो रहेछ, त्यो राधे राधे एरिया, सल्लाघारी, बालकोटको चाहिँ नयाँ बस्ती एरिया जहाँ डुबान क्षेत्र अहिले भइरहेको छ। दोस्रो कुरा, बनिरहेको अहिले भौतिक संरचना बन्दाखेरि बाढी पहिरोको प्रभावलाई ध्यान दिएन। जस्तो त्यहाँ 6 लेनको सडक बन्यो, त्यतिखेर पनि पर्याप्त मात्रामा त्यहाँ कचुवाहरू कलभर्टहरू बन्नु पर्थ्यो, त्यो बनेनन्। र अहिले सडक विस्तार गर्ने क्रममा पुलको विस्तार भयो, त्यो पुलको विस्तार गर्दाखेरि पनि त्यो पक्षलाई हामीले ध्यान दिएनौँ, किनभने पुलको भूभागलाई अलिक गहिराइमा हामीले लाग्नु पर्थ्यो, त्यो चाहिँ अलि सतहमै राखियो। र अर्को खोलाको भूभाग चाहिँ विभिन्न हिसाबले त्यसलाई चाहिँ नि हस्तक्षेप गरियो र खोलाको आफ्नो जुन भाग थियो त्यो एकै सालको नापीअनुसार पनि छैन र पछि जुन पुनः नापी भएको छ त्यतिखेर पनि छैन। र अब अहिले चाहिँ हामीले यसलाई अल्पकालीन र दीर्घकालीन दुईवटा हिसाबले सोच बनाएका छौँ। एउटा चाहिँ नि नेपाल सरकार सहरी विकास मन्त्रालयले अहिले त्यो समग्र एरियाको डिपिआरको एउटा प्रक्रिया अगाडि बढाएको छ र परम्परागत नहरहरू र परम्परागत कुलेसाहरू, पानी जाने निकासहरू जो छ त्यसलाई चाहिँ काहीँ ढल राख्नुपर्ने छ, काहीँ सामान्य कलभर्ट बनाउनु पर्ने छ, काहीँ बाटोको भागलाई काटेर मिलाउनु पर्ने छ, काहीँ बिल्डिङ बनेको ठाउँमा त्यसलाई खोल्नुपर्ने छ। यो समग्र कुरालाई हेर्ने। र अर्को चाहिँ फेरि यो खस्याङ खुसुङ खोला भन्ने छ, त्यो चाहिँ ठिमीको बोडेदेखिकै पानी एकीकृत भएर त्यो ठाउँमा आउँछ राधे राधे एरियामा। र यतापट्टि नगरकोटदेखि यता सुडाल ताथली हुँदै चाँगुनारायणसम्मको सबै पानी सबै ओहिरिने ठाउँ त्यो भएको छ। र यो पक्षलाई ध्यान दिएर हामीले त्यहाँ ढलको पनि व्यवस्थापन गर्ने र खोलामा पानी निकास सहजै जाने तर खोलाबाट फर्किने स्थिति नहुने त्यो खालको एउटा आधुनिक वैज्ञानिक खालको भल्भ राखेर ढलको पनि व्यवस्था गर्ने यो खालको मोडालिटीमा हामी एउटा विधि गर्दैछौँ भने अर्को चाहिँ नै हामीले हनुमन्ते कोरिडोर निर्माणको निमित्त नेपाल सरकारबाट 81 करोड रुपियाँ बजेट विनियोजन भएर टेन्डर भइसकेको छ।
संरचना
र त्यो चाहिँ हामी पहिला कोटेश्वरको जामलाई केन्द्रित गरेर बनाउने भन्दै थियौँ भने अब चाहिँ हामीले चाहिँ त्यो बाढी प्रभावित जनतालाई राहत दिने गरेर त्यो चाहिँ 20 मिटरको खोलाको मापदण्ड छ र दायाँ बायाँ 20 मिटरको सडक बन्छ। त्यसो हुँदाखेरि 60 मिटरको चौडा, के अरे खोला नागिहाल्यो भने पनि सडकमा आउँछ र सडकबाट नागेर बस्तीमा जाने कुरा कठिनाइ हुन्छ।
सडकमा
त्यो कुरालाई ध्यान दिएर चाहिँ हामी त्यसको चाहिँ इस्टिमेटलाई रिभ्यू गर्दैछौँ र त्यो चाहिँ दायाँ बायाँ रिटेनिङ वालहरू अग्ला अग्ला लगाउने र अहिले मैले भनेकै मोडल बस्तीको पानी खोलामा जाने, खोलाको पानी नफर्किने त्यो मोडालिटीमा जाने भनेर हामी छलफल गर्दैछौँ।
जाने
र मलाई लाग्छ अर्को वर्षदेखि यो समस्या सुन्न पर्दैन होला जस्तो लाग्छ।
यो समस्या सुन्न नपरोस्। अब राष्ट्रिय राजनीतिमा प्रवेश गरौँ। स्थानीय सरोकारको विषय, स्थानीय जनप्रतिनिधि भएको हिसाबमा केही बोलिदिए हुन्थ्यो भन्ने स्थानीयको अपेक्षा पनि हुन्छ। त्यस अर्थमा म यहाँ आएँ। सरकार गठन भएको 6 महिनाको पेरिफेरीमा छौँ हामी। सरकारले देखिने गरी केही पनि काम गरेन, आलोचनाहरू धेरै हुन थालेका छन्, सरकारप्रतिको असन्तुष्टि र वितृष्णा बढिराखेको छ। तपाईँले व्यक्तिगत रूपमा के अनुभूति गरिराख्नु भएको छ? हुन त म पार्टीको सदस्य हुँ, सांसद हुँ, जिम्मेवार नेताको हिसाबमा मैले बोल्न मिल्दैन भन्ने लागिरह होला, तर पनि जनताको भाषा बोल्दाखेरि
होइन, स्वाभाविक हो। जनताबाट यो सरकारप्रतिको गुनासो आउनु र सरकारले अपेक्षाअनुसार काम भएन भन्ने कुरालाई मैले एकदम त्यसलाई स्वाभाविक रूपमा लिन्छु, किनभने त्यसलाई अस्वाभाविक रूपमा लिन्न। तर परिस्थिति के हो भने जति जुन मात्रामा असन्तुष्टि हामीले प्रकट गरिरहेका छौँ त्यो मात्रामा असन्तुष्टि प्रकट गर्ने बेला चाहिँ भइसकेको छैन। जुन मात्रामा सदन अवरोध गर्नेदेखि प्रतिपक्षले यो इस्यु उठाउन खोजिरहेको छ त्यो तहमा जाने बेला भइसकेको छैन भन्ने मलाई लाग्छ। किनभने पहिलो त यो सरकार मङ्सिर 21 गते चुनाव भयो, फागुन 2 गतेपछि मात्रै सरकारले आफ्नो कार्यभार सम्हाल्न पायो। त्योभन्दा अगाडि अघिल्लो सरकार शेरबहादुर देउवाजीले निकै कठिनाइका साथ सत्ता छोड्नुभयो। दोस्रो कुरा, अर्थ मन्त्रालयले बजेटलाई एउटा सुनिश्चित बजेट नभइकन बजेटको एउटा सुनिश्चितता गर्दै चाहिँ सहमति जनाउँदै अर्थ मन्त्रालयले आफ्नो ढुकुटी चाहिँ पूर्ण रूपले रित्याएको अवस्थामा सरकारले जिम्मेवारी हस्तान्तरण गर्यो। र अर्को कुरा, सरकारले बजेट कार्यान्वयन गर्न थालेको त साउनको 1 गतेदेखि हो, नयाँ आर्थिक वर्ष सुरु भएको। यो एउटा यसको ब्याकग्राउन्ड यस्तो छ भने अब सरकारले गर्दै नगरेको भन्ने कुरा चाहिँ होइन। सरकारले किन गरेको छ भने विशेष गरेर भारतसँगको नाकाबन्दी लगायतको एउटा समस्या सहित ठुलो समस्या थियो हाम्रो सम्बन्धको, त्यसलाई यसले सुदृढ गरेको छ। हाम्रो प्रधानमन्त्री भारत जानुभयो र भारतीय प्रधानमन्त्री नेपाल आउनुभयो, त्यसले एउटा खालको समझदारी सिर्जना गरेको छ र त्यो भारतसँगैको समझदारीमा हामीले अरुण तेर्सोलाई निर्माण गर्ने झन्डै होइन 900 मेगावाट त्यसलाई चाहिँ के अरे शिलान्यास गऱ्यौँ, 900 मेगावाटको बिजुली उत्पादन गर्ने कुरा।
सल्टायौँ भनिएको छ, देखेको छैन,
त्यसै गरी हाम्रो कर्णाली, कोशी र नारायणीमा, उहाँहरूले गण्डक भन्नुहुन्छ, हामी नारायणी भन्छौँ, त्यो तीन ठाउँमा चाहिँ नि पानी जहाज ल्याउन सक्ने, मिडल साइजका पानी जहाज ल्याउन सक्ने कुराको दुईवटा देशबिचको समझदारी भएर एउटा सम्भाव्यता अध्ययनको काम सुरु भइसकेको छ भने भारतदेखि नेपालसम्म रेल जोड्ने, पूर्व पश्चिम रेल जोड्ने त्यसको सम्भावना अध्ययन गरेर झन्डै 7.5 खर्ब रुपियाँ लाग्छ भन्ने कुरा आइसकेको छ। त्यसै गरी चाइनासँग जुन व्यापार तथा पारबन्द सन्धि अघिल्लोचोटि प्रधानमन्त्री हुँदै उहाँले गर्नुभएको थियो, अहिले केरुङदेखि काठमाडौँसँग रेलमार्ग त्यो पनि झन्डै 4.5 खर्बको लागतमा बन्न सक्छ भन्ने कुरा आइसकेको छ। त्यसै गरी तस्करीको जालो तोड्ने सन्दर्भमा 33 किलो सुन प्रकरणमा जुन छानबिन समिति बनाएर एउटा निकै व्यवस्थित खालको छानबिन गरेर यसले अगाडि बढेको छ होइन। र यसले जस्तो न्यूनतम ज्याला तोक्ने सन्दर्भमा पनि हिजो 10,600 थियो भने अहिले 3,400को ज्याला तोकेको छ। यसले यातायात क्षेत्रको सिन्डिकेट तोड्ने काम भएको छ। त्यसै गरी यो वैदेशिक रोजगारीको सन्दर्भमा देखिएका समस्यालाई हल गर्नको लागि यसले धेरै विधिहरू यसले अप्नाएको छ होइन। र अर्थतन्त्रलाई जुन टाउकोले टेकेको अर्थतन्त्रलाई यसले खुट्टामा टेकाएर हिँडाउने र विशेष गरेर मुलुकको अर्थतन्त्रलाई अलिक मजबुत बनाउने हिसाबले बजेट तथा कार्यक्रम ल्याएको छ। त्यसो हुँदाखेरि अलिकति बजेट कार्यक्रम लोकप्रिय भएन भन्ने गुनासो त आयो, तर पनि यसलाई मुद्रास्फीतिलाई कन्ट्रोल गर्ने, हुन त बजार भाउ नियन्त्रण गर्ने भन्दा भन्दै पनि अनुगमन गर्न सकेका छैन, तर बजेटले चाहिँ बजार भाउलाई नियन्त्रण गर्ने मोडलमा यो गएको थियो भने करको दायरा अलिक बढायो यसले। अब यसलाई मान्छेले गुनासो गरे, तर करको दायरामा बढाउँदाखेरि पनि त्यस्तो धेरै गुनासो गर्ने, जस्तो एउटा व्यक्तिको 3.5 लाखसम्मको वार्षिक आम्दानीको जम्मा 3% मात्रै कर छ होइन। त्यो भनेको चाहिँ नि सरदर नेपालीको आम्दानी भनेको $1,000 हो, त्यो भनेको झन्डै 1 लाख हो। र दुईवटा परिवार हुँदा 4.5 लाखसम्म, दुई सदस्यको 4.5 लाखसम्म 3% हुन्छ र त्यो क्रमशः बढ्दै जान्छ। जस्तो 6.5 लाख आम्दानी छ भने त्यो 10% हो, त्यो 6.5 भनेको चाहिँ 3.5 र 6.5 को बिचको मात्रै 10% हो, त्यो 3.5 को 3% हो। त्यसो हुनाले करको दायरा पनि जुन खालको हल्ला गरिएको छ कर बढाएको भन्ने पनि त्यस्तो पनि होइन होइन।
त्यो होइन। ल अब तपाईँले भने जस्तै 33 किलो सुन काण्ड तस्करीको जालो तोड्ने सन्दर्भमा के भइराखेको छ? पछिल्लो प्रगति सुनौ न, के भयो?
होइन, यो त मोरङ जिल्ला अदालतले
अपारदर्शी ढङ्गबाट छानबिन भयो भनेर सरकारमा रहेका मन्त्रीहरू भनिराखेका छन्, नेकपाका नेताहरू भनिराखेका छन्। पहिला जति हल्ला गरियो पछि पारदर्शी भएन छानबिन।
होइन छानबिन समितिमाथि केही प्रश्नहरू त उठे, जस्तो कतिपय पर्ने नहुने निर्दोष प्रहरीहरू पनि परे, आग्रह पनि भयो, कतिपय व्यवसायीहरू पनि परे भन्ने कोणबाट पनि उठेको छ, कतिपय पर्नु पर्ने मान्छे परेनन् भन्ने कोणबाट पनि उठेको छ होइन। यो छानबिन समिति भनेको चाहिँ विशेष गरेर नेपाल सरकारको अथवा नेपाल प्रहरीको कुनै पनि विषयको छानबिन गर्ने र कारवाही गर्ने एउटा नियमित समय त छँदैछ र यो समिति भनेको चाहिँ त्यसलाई विशेष छानबिनको अधिकार दिएको हो। अब यो छानबिन समितिले आफ्नो सकिएको समयको अवधि थपेर पनि छानबिन गर्यो। अब अहिले प्रतिवेदन बुझाएको मतलब के हो भने यो छानबिनको प्रक्रिया रोकियो भने यो छानबिनको प्रक्रिया सरकारको नियमित निकायबाट यो छानबिनको प्रक्रिया अगाडि जान्छ र जहाँसम्म लाग्छ मोरङ जिल्ला अदालतमा छानबिन समितिले दोषी मुकरर गरेका व्यक्तिहरूको एउटा मुद्दा अदालतको प्रक्रियामा छ। त्यसो भएको हुनाले यसले चाहिँ नि प्रभावकारी र व्यवस्थित काम गरेको छ।
थप आवश्यक अनुसारको अनुसन्धान गर्ने कुरा
सूचना बाहिर किन आइराखेको छैन? जति सूचना आउनुपर्ने थियो जनतालाई जानकारी गराउन सक्नु पर्यो, हामीले यो गरिराखेका छौँ।
होइन। सूचना त उहाँले जसलाई मुद्दा चलाउनु भयो उहाँहरू सबै पूर्वपक्षमा थुनामा हुनुहुन्छ र अदालतले एउटा फैसला नगरिकन मलाई लाग्छ धेरै कुराहरू बाहिर आउने कुरा त्यो अदालतको बहसको विषय भएको हुनाले धेरै कुरा बाहिर नआएको होला। अब फेरि अदालतमा गइसके पछाडि सरकारले अदालतको मुद्दालाई सरकारले फेरि छुट्टै सूचना दिनु पनि यो हजुर
अब अर्को सिन्डिकेट, सरकार गठन भए पछाडि सुरु भएको, जनताले स्याबासी दिएको, साथ दिएको एउटा यो अर्को प्रक्रिया, कहाँनिर तोडियो सिन्डिकेट? तपाईँको बालकोट जाने रुटमा कतिवटा नयाँ बस थपिए, तपाईँको बालकोट जाने रुटका कतिवटा गाडीहरू पुरानो रुट पर्मिट खारिज भएर अर्को रुटमा धकेलिए, त्यहाँनिर खुल्ला प्रतिस्पर्धा लागू भएको छ। तपाईँ आफ्नै लोकल रुटलाई हेर्नुहोस् न, सिन्डिकेट भनेको त त्यही नै हो।
होइन, यो कुरा एकदम तपाईँले सही प्रश्न उठाउनु भएको छ। अब मूलत सरकारले सिन्डिकेट हटाउने जुन एउटा ठुलो साहस गर्यो, तर त्यो सिन्डिकेटलाई व्यवहारमा कार्यान्वयन गर्ने सन्दर्भमा त अहिले तपाईँले उठाएको कुराहरू पनि छन्, अघोषित सिन्डिकेट छँदैछ भन्ने पनि छ। अर्को फेरि कतिपय मान्छेले के भन्न थालेको छ भने हिजो समिति हुँदा जस्तो दुर्घटना हुँदा समितिले डिल गर्थ्यो, विभिन्न त्यहाँसित समस्या हुँदाखेरि उपचारका कुरादेखि लिएर अनेक कुराहरू गर्थ्यो, तर त्यो डिल गर्ने निकाय पनि भएन भन्ने कुरा पनि भएको छ।
उपचार गरिदिन्थ्यो।
अब मलाई लाग्छ यो चाहिँ यातायात व्यवस्था विभागले अथवा चाहिँ सम्बन्धित मन्त्रालयले यो विषयमा एउटा ठोस कार्ययोजना ल्याउँदैछ, यो चाहिँ ढिला भएको छ र सिन्डिकेट व्यावहारिक रूपमै समाप्त भयो भन्ने कुराको अनुभूति चाहिँ गराउनुपर्छ। मूलत यो भएको छ, तर अझ यसलाई यसका व्यावहारिकता हेरेर अझ मसिनोसँग यसलाई कार्यान्वयन चाहिँ गराउनु।
विभागीय लफडा पनि आयो बिचमा, गृहमन्त्रीको क्षेत्राधिकार हो कि यातायात मन्त्रीको क्षेत्राधिकार हो? यातायात व्यवस्था विभागका महानिर्देशक मन्त्रालयमा कामविहीन अवस्थामा तानिए भन्ने विवाद पनि आयो। यातायात मन्त्री स्वयं महासेठ यसको विवादमा तानिए, व्यवसायीले किने मन्त्रीलाई भन्नेसम्मको आक्षेप लागिराखेको छ यो बिचमा।
अब यो
राम्रो नियतका साथ गरिएको कामको पछिल्तिर बदनियतहरू पछि जोडिएर आयो नि कतिपय सन्दर्भमा।
अब यातायात व्यवस्था विभागको महानिर्देशकको सरुवाको बारेमा एउटा प्रश्न उठ्यो होइन। अब त्यो बारेमा त धेरै मसिनो कुराको इन्फर्मेसन मलाई छैन, तर जहाँसम्म गृह मन्त्रालय र अरू मन्त्रालयको बिचको कामको डुप्लिकेसनको कुरा छ त्यो चाहिँ सही कुरा हो। किनभने कुनै पनि अनियमिततालाई कन्ट्रोल गर्नको लागि गृह मन्त्रालय र अरू मन्त्रालय बिचमा समन्वय हुनुपर्छ, चाहे सिन्डिकेटको सवाल भन्नुहोस्, चाहे तस्करीको कन्ट्रोल गर्ने सवाल भन्नुहोस्, चाहे म्यान पावर व्यवसायीहरूलाई नियमन गरेर ठिक ट्र्याकमा ल्याउने कुरा भन्नुहोस्, चाहे निर्माण व्यवसायीहरूलाई पनि एउटा नियमअनुसार कारवाही गर्ने तहसम्म जसले काम गरेन ढिला सुस्ती गरेर यो खालको बिजोगको अवस्थामा पुर्याए कारवाही गर्ने कुरा छ। यो कुरामा चाहिँ गृह मन्त्रालयले अरू मन्त्रालयको कार्यक्षेत्रमाथि हस्तक्षेप गरेको हो कि भन्ने ढङ्गले अर्थ लगाउनु त मिल्यो, तर मलाई लाग्छ कानुनलाई कार्यान्वयन गर्ने, चाहे त्यो अदालतको फैसला कार्यान्वयन गर्ने होस् अथवा नेपाल सरकारका कुनै पनि काम क्रियाकलापलाई कार्यान्वयन गर्ने अधिकार भनेको गृह मन्त्रालयको हो। र त्यसो भएको हुनाले गृह मन्त्रालयले अरू मन्त्रालयसँग पनि समन्वय गर्नुपर्छ र अरू मन्त्रालयले गृह मन्त्रालयसँग पनि समन्वय गर्नुपर्छ। यो एक अर्कालाई हस्तक्षेपको आरोप लाउनु चाहिँ हुँदैन। यो चाहिँ नि यसमा पनि काहीँ काहीँ कमजोरी छ जस्तो देखिन्छ।
अब यो तपाईँले उठाइराखेको कुरा छ, ठेकदारसँगको कारबाहीको सन्दर्भमा पनि विवादित बन्यो, सदनमै आवाज उठेको हो। अब मलेसियामा कामदार पठाउने सन्दर्भमा अहिलेसम्म पनि अनिश्चित छ। अब कोरियामा कामदार पठाउने सन्दर्भमा मन्त्रालयले आजै नयाँ मापदण्ड कार्यान्वयन गर्छौँ भनेर पत्रकार सम्मेलन गरिराखेको अवस्था छ भन्दा जहाँ जहाँ हात हाले पनि रिजल्ट चाहिँ के देखियो भनेर पब्लिकले हेर्दो रहेछ कि रिजल्ट चाहिँ देखिएन कतै पनि।
अब यस्तो छ, अब हाम्रो जुनसुकै क्षेत्रको व्यथिति र अनियमितता यति धेरै जरा गाडेर बसेको छ कि त्यसलाई चाहिँ सरकारले एक दुई महिना अभियान चलाएर कारवाही गरेर त्यो एकदम जुरुक्कै रुख उखलेको जसरी फाल्न सक्ने स्थिति यो छैन र यसलाई कारवाहीको प्रक्रिया सुरु भएको छ र यसका प्रभावहरू के हुन्? फेरि एउटा कानुनको प्राकृतिक न्यायको सिद्धान्त के हुन्छ भने बरु 10जना निर्दोष के 10जना दोषीले बरु कारवाही गर्न ढिला होस् तर एउटा निर्दोष नपरोस् भन्ने पनि हुन्छ। त्यसो हुनाले कार्यान्वयनमा केही प्रभावकारिता नदेखेको जस्तो भएको छ, तर यो क्रमशः यसलाई चाहिँ यो निरन्तरता दिनुपर्छ र यस्ता कतिपय यसका कमजोरीहरू अथवा यसमा कतिपय सुझावहरू आएका छन् त्यसलाई आत्मसात गरेर अगाडि बढाउनुपर्छ। जस्तो काम नगर्ने निर्माण व्यवसायलाई कारवाही गर्ने कुरा गरिरहँदा निर्माण व्यवसायको तर्फबाट पनि सुन्नुपर्ने कुरा, जस्तो काहीँ तपाईँको सीमाङ्कनमा विवाद भएको कारणले समस्या आएको छ, काहीँ स्थानीय तहले समन्वय नगरिदिएको कारणले समस्या आएको छ, काहीँ निर्माण सामग्री नपाएको जस्तो बालुवा रोडा ढुङ्गाको एकदम सर्टेज गराइयो यो बिचमा भन्ने कुरा पनि आएको छ होइन। त्यस्ता जेन्युन कारणहरू छन् भने उहाँहरूलाई सफाइको मौका पनि दिनुपर्छ अथवा थप समय पनि दिनुपर्ला। तर कतिपय व्यवसायीहरू चाहिँ नि
तर यहाँ त राजनीतिक आडमा गरिराखेको छ भनेर आक्षेप लागिराखेको छ तपाईँको पार्टीको अध्यक्षहरूलाई।
कतिपय व्यवसायीहरूले राजनीतिक आडमा मोबिलाइजेसन फन्ड चाहिँ सुरुमा लिने, पहिलो किस्ता, त्यसलाई लिएर गएर कतै जग्गा किन्ने अथवा क्यासिनोमा जाने, त्यस पछाडि काम नगर्ने, यस्ता खालका निर्माण व्यवसायहरू पनि छन्। तर त्यस्ता खालका व्यवसायहरूलाई चाहिँ जसले चाहिँ नाजायज, कुनै जायज कारण बिना जनतालाई दुःख दिने काम र ढिलासुस्ती गरेका छन्, उनीहरूलाई चाहिँ कडा कारवाही गर्नुपर्छ। यो कुरामा चाहिँ गृह मन्त्रालय सरकार यो कुरामा चुकेको छैन।
सरकार यो कुरामा चुक्यो।
यसलाई जति प्रभावकारी र छिटो छरितो गर्नुपर्थ्यो त्यसमा चाहिँ अलि ढिलासुस्ती चाहिँ भएको छ।
अब प्रचण्ड तपाईँको पार्टीका अध्यक्षमध्येका एक ठेकदारको घरमा बस्नुहुन्छ, काठमाडौँको अधिकांश पूर्वाधार यस्तो यो अवस्थामा छ। तिनै ठेकदारले जिम्मा लिएको सडकमा हामी हिँडिराखेका छौँ, पूर्वाधार बनेको छैन।
होइन,
कारवाही गर्ने प्रक्रियामा गृह मन्त्रालय जाँदै गर्दा राजनीतिक हस्तक्षेप भयो, सकिएन भन्ने खालको प्रतिक्रिया आउँछ।
पार्टी अध्यक्ष प्रचण्ड भाडामा बस्नु भएको छ।
यो त बेइमानी हो नि,
अब संजोगले त्यो घर कुनै निर्माण व्यवसायीको पऱ्यो, त्यो अर्को पाटो भयो होइन।
ठेकदारको भयो,
तर अब विशेष गरेर उहाँसँग नाम जोडिएको शारदाजीको कुरा, शारदा अधिकारीजीको कुरा होइन, र उहाँले चाहिँ भक्तपुरको नगरकोट सिपाघाट सडक, कमल विनायक नगरकोट सिपाघाट सडक पनि उहाँले बनाइरहनु भएको छ। यो बिचमा हामी भक्तपुरका प्रमुख जिल्ला अधिकारी, भक्तपुरका प्रहरी प्रमुखसहित हामी निरीक्षणमा पनि गयौँ दुईचोटि। जाँदाखेरि कतिपय चाहिँ उहाँले भनेका कुरा जायज पनि छन्, त्यहाँ सीमाङ्कनका विवादहरू के के भएका कुराहरू पनि छन्। तर मलाई के लाग्दैन भने प्रमुख जिल्ला अधिकारीज्यूले हामीले एउटा समय सीमा तोकेर यो अवधिभित्र भएन भने हामी कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ भन्दा कुनै खालको दबाब चाहिँ उहाँसँग पनि आएको छैन, हामीले पनि आएको छैन। त्यसो भएको हुनाले कहिलेकाहीँ हाम्रो नेपालको एउटा समाज कस्तो छ भने ठुला बडासँग जोडिएर कोही व्यक्ति जोडेर आफूलाई बचाउ गर्नु खोज्ने र कतिपयले त्यतिकै जोडिदिने, यो कुनै तथ्य बिना। र स्वयं अध्यक्षज्यूले पनि यो विषयमा चाहिँ मेरो कसैमाथि संरक्षण हुँदैन र राज्यले गर्नुपर्ने आफ्नो नियमित कारवाहीको प्रक्रिया अगाडि बढाओस् भन्ने भएको हुनाले मलाई लाग्दैन कि अध्यक्षज्यूको नामसँग जोडेर अथवा त्यो आडमा उहाँहरूले उम्किन पाउनुहुन्छ भने मलाई लाग्दैन। उहाँले कुनै गल्ती गर्नुभएको छ भने त्यो चाहिँ सजायको भागीदार चाहिँ हुनुपर्छ।
भागीदार हुनुपर्छ। तपाईँले यति धेरै कुराहरू सुरु भएका छन्, कार्यान्वयनमा प्रभावकारिता देखिएन, समस्या आइराखेको छ, समन्वयको अभाव आयो भनेर भन्दै गर्दाखेरि यो कुरा त्यो व्यवस्थापिका संसदमा तपाईँहरू जस्ता सांसदले, जिम्मेवार सांसदले, युवा सांसदले, तेस्रो पुस्ताका राजनीतिज्ञहरूले उठाउनु पर्ने विषय होइन कि म सरकारमा छु, मैले बोल्न मिल्दैन भन्ने एउटा त्यो नैतिकताले तपाईँलाई बन्धकी बनाएको छ।
सदनमा त हामीले यसपालि सामान्य संसदीय मर्यादा नआएर उठाएका छौँ, किनभने सत्ता पक्षले सामान्यतया बजेटको विरोधमा बोल्दैनन्, सत्ता पक्षले सरकारको विरोधमा बोल्दैनन्। तर तपाईँले यो 3 महिनाको संसदीय अभ्यासलाई निरीक्षण गर्नुभयो भने सबभन्दा धेरै हामीले उठाएका छौँ। बरु प्रतिपक्षले कहिलेकाहीँ एजेन्डा विहीन ढङ्गले अगाडि बढेर देखिन्छ, उठाउनु नपर्ने एजेन्डा नै उठाएको देखिन्छ। तर हामीले त यी समग्र विषयवस्तुमा सरकारलाई सचेत गराउने हिसाबले उठाएका छौँ। तर यो सँगसँगै हामीले ध्यान दिनुपर्ने कुरा के छ भने मैले अघि पनि भने, एउटा लामो सेटिङभित्र एउटा लामो चाहिँ नि समयको एउटा चाहिँ नि जक्कडिएको अव्यवस्था, त्यहाँ जक्कडिएको एउटा नीतिगत भ्रष्टाचार, त्यहाँ अनेक खालका ऐन कानुनका समस्याहरू, यी धेरै कुराहरू छन्। र यो चाहिँ 4-5 महिनामै आमूल परिवर्तन गर्न त सकिन्न, तर यो आमूल परिवर्तन गर्ने दिशामा चाहिँ उन्मुख छ र हामीले सदनमा सरकारलाई सपोर्ट हुने गरेर र सरकारका कमजोरीहरू देखिने गरेर यो कुरालाई व्यवस्थित ढङ्गले उठाएका छौँ। आज पनि म अर्थ समितिको बैठकमा सहभागी भएर आएँ, सदनको बैठकभन्दा अगाडि। आजको अर्थ समितिमा पनि हामीले पर्याप्त ध्यान हुने गरेर यो विषयमा छलफल गरेका छौँ। त्यसो भएको हुनाले सांसदहरूले चाहिँ यो विषयहरू उठाउने कुरामा कन्सेसन गर्नुभएको छैन।
भनेपछि नेपाली कङ्ग्रेसको भूमिका चाहिँ प्रभावकारी देखिएन भन्ने लागिरहेछ तपाईँहरूलाई।
नेपाली काङ्ग्रेसले त इस्युविहीन कुरालाई इस्यु बनाएर अगाडि बढ्न खोज्दैछ र ऊ एकदम डिफेन्सिभ हुँदैछ। जस्तो संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा सञ्चालन नियमावलीमा पनि उसले यस्तो अलोकप्रिय नारा उठायो कि 3 वर्षभन्दा बढी कैद हुने सांसदहरूलाई निलम्बन गर्नु हुँदैन भनेर लामो समय उसले संसदलाई होल्डमा राख्यो होइन। र अब गोविन्द केसी लगायतका सडकमा उठेका आवाजहरूलाई संसदको मर्यादाभित्र रहेर त्यसलाई इन्डोर्स गर्नुपर्छ भन्ने कुरालाई उसले भुलेर त्यो विषयमा उसले लामो समय संसद अवरोध गर्यो होइन। संसदीय समिति निर्माण गर्ने प्रक्रिया पनि उसले लामो समय अवरोध गर्यो ताकि हामी असोज 3 गतेभित्र मौलिक हकसित सम्बन्धित 100वटाभन्दा बढी कानुन बनाउनु पर्ने छ होइन। आजको पनि संसदको तपाईँलाई घटना बताइदिउँ। आज पनि उहाँहरूले संसदीय सुनवाई समितिले दीपकराज जोशीजीको बारेमा गरेको फैसलाको बारेमा संसदमा एक खालको अलिक फरक ढङ्गले, अलि चाहिँ उत्तेजनात्मक ढङ्गले उहाँहरूको आजको पनि प्रस्तुति रह्यो होइन, ताकि संसदीय सुनवाई समितिले गरेका निर्णयहरू सदनमा प्रवेश गर्ने एउटा विधि छ नि त, त्यो नियमावलीको एउटा विधिबाट त्यो प्रवेश गर्छ, त्यो बहसको विषय हुन्छ। आज उहाँले जबरजस्त हठात र उत्तेजनामा आएर जे कुराहरू गरिरहनु भएको छ र हरेक घटनामा चाहिँ सदन अवरोध गर्ने, हरेक घटनामा सदनमा उभिने, हरेक घटनामा सदनमा नारा लगाउने खालको जुन स्थिति उहाँले देखाइरहनु भएको छ। हिजो संसदीय सर्वोच्चताको वकालत गर्ने काङ्ग्रेस आज 1/3 उसँग छ र उसले दुई तिहाईमाथि शासन गर्नु खोज्छ र त्यो एक तिहाईभित्र रहेको चाहिँ एउटा अधिनायकवादी एउटा चेतना, अधिनायकवादी मानसिकता चाहिँ देखिन्छ। त्यसो हुनाले अहिलेको संसदमा चाहिँ सबभन्दा कमजोर भूमिका कसैको छ भने त्यो चाहिँ नेपाली काङ्ग्रेसको भूमिका।
अधिनायकवादी चरित्र तपाईँहरूले देखाउनु भयो भन्ने सामाजिक सञ्जाल, नेपाली कङ्ग्रेसका नेताहरू, कार्यकर्ताको आवाज, विशेष गरी पछिल्लो समयमा दुई तिहाईको दम्बमा नेपालको कम्युनिस्ट सरकारले अदालतमाथि हस्तक्षेप गर्यो, न्यायालयमाथि हस्तक्षेप गर्यो। दीपक राज जोशीको नाम संवैधानिक समितिबाट पारित भएर आएको नाम, अनुमोदन भएर आएको नाम संसदीय सुनवाई समितिले रोक्यो, गलत भयो भनेर उनीहरूले आवाज उठाइराखेका छन्। त्यो एउटा प्रक्रियाबाट आइसकेको नाममा त्यहाँनिर छेकबार लगाउनु पर्ने बाध्यता किन आयो फेरि?
अधिनायकवाद भने चाहिँ होइन, अधिनायकवादको व्याख्या के भन्ने हुन्छ? अधिनायकवाद भनेको चाहिँ नि विधि प्रक्रिया कानुनभन्दा बाहिर रहेर कुनै व्यक्तिको आदेश र निर्देशमा बल प्रयोग गरेर जबरजस्ती हुने अभ्यासलाई अधिनायकवाद भनिन्छ, चाहे त्यो सामन्तवाद भन्नुहोस् चाहे अधिनायकवाद भन्नुहोस्। तर अहिले नेपाल सरकारले जे काम गरिरहेको छ उनले कुनै अधिनायकवादी शैलीले गरेको छैन। सदनमा दुई तिहाई यो सरकारको हुने कुरा हाम्रो कमजोरी हो नि त, जनताले पत्याउने कुरालाई यसलाई अन्यथा ठान्न हुँदैन। त्यसो हुनाले चाहे तपाईँ संसदीय अभ्यासमा बरु सदन चल्न नदिएर कहाँले अधिनायकवादी चरित्र देखाउन खोजेको छ, हामीले गरेका सबै कुरा विधि र प्रक्रिया अनुसार गरेका छौँ। र अहिले संसदीय सुनवाई समितिले दीपक राज जोशीलाई जुन ढङ्गले रिजेक्ट गरेको कुरालाई त्यसरी जोडेर हेर्ने हो भने संसदीय सुनवाई समिति भनेको एउटा औपचारिकताको लागि बनाएको समिति होइन। संसदीय सुनवाई समितिले कुनै पनि संवैधानिक निकायका प्रमुखहरूको सुनवाई गर्न सक्छ र दुई तिहाईले त्यसलाई अस्वीकार गर्न सक्छ उचित कारण देखेको सन्दर्भमा। र यो उसले यो संवैधानिक अधिकारको प्रयोग गरेर नै संसदीय सुनवाई समिति अभ्यासमा आएको छ। अब यसलाई राजनीतिक रङबाट हेरिनु हुँदैन। विशेष गरेर उहाँमाथि उठेका प्रश्नहरू मूलत न्यायालयभित्रको दलालीकरण, न्यायालयभित्रको भ्रष्टीकरण र अझ निरुपालजीलाई 15 गते जुन ढङ्गले चाहिँ बन्दुक देखाएर उहाँलाई तर्साउने काम गरियो संसदीय समितिमा नजानको लागि, र त्यो भन्दाखेरि त्यहाँभित्र अपराधीकरण पनि घुस्न खोज्दैछ भन्ने कुरो देखिन्छ। र दीपकराज जोशीजीको शैक्षिक प्रमाणपत्रमाथि जुन खालको गम्भीर खालको प्रश्न उठ्यो, त्यसै गरी उहाँले गरेका फैसलाहरू, चाहे त्यो एनसेलको 9 अर्ब बचाउने सवाल भन्नुहोस् अथवा चाहिँ नि हाँडेगाउँ नक्सा लगायतका विभिन्न जग्गाहरू सरकारी जग्गालाई व्यक्तिको नाममा दिने कुरा भन्नुहोस् होइन, अथवा बलात्कारी अथवा चाहिँ नि ज्यानको केसमा रहेका व्यक्तिहरूलाई उन्मुक्ति दिने र तारिकमा रिहा गर्ने कुरा भन्नुहोस्, अथवा चाहिँ नि यी धेरै प्रश्नहरू उठिसके पछाडि संसदीय सुनवाई समितिको प्रक्रियाभित्र रहेर काङ्ग्रेस पनि त्यो प्रक्रियामा सहभागी छ। अन्तिम बेला मात्र ऊ बहिष्कार गरेको, त्यही पनि बहिष्कार भन्ने कि नभन्ने, किनभने उसले फरक मतमा भोट हाले पनि छैन।
बहिष्कार गर्यो।
त्यस भएको हुनाले त्यो चाहिँ एउटा प्रक्रियाबाट टुङ्गिएको विषय हो।
तर न्याय परिषद, संवैधानिक परिषदको एउटा परीक्षण पास गरेर आइसकेको व्यक्ति भन्दा हामीले न्याय परिषद अथवा संवैधानिक परिषदको योग्यता, क्षमता अथवा यो निर्णय प्रक्रियामा प्रश्न उठाउने कि नउठाउने त्यसो हो भने
त्यो त बिल्कुलै उठ्छ। किन उठ्छ भने तपाईँ यहाँबाट भक्तपुर जाँदै हुनुहुन्छ भने तपाईँले लाइसेन्स बोक्नु भएको छैन, तपाईँलाई बानेश्वरको ट्राफिकले केयर गरेर पठायो, कोटेश्वरको ट्राफिकले केयर गरेर पठायो, अनि तपाईँलाई गट्ठाघरको ट्राफिकले समायो भने अब तपाईँको गाडी बाइक चलाउनु दिने कि नदिने, कारवाही गर्ने कि नगर्ने, न्याय परिषद अथवा संवैधानिक परिषदको प्रक्रिया पार गरेर आए, त्यो कमजोरी उहाँहरूले देख्नु भएन। त्यसो भएको हुनाले संसदीय सुनवाई समिति चाहिँ रोक्न पाइँदैन भन्ने कुतर्क, अथवा जाहिर खाँदा उहाँको चाहिँ किन हेरिएन शैक्षिक प्रमाणपत्र, एउटा सर्वसाधारण मान्छेले शैक्षिक प्रमाणपत्र नक्कली पेस गरेर कतै शिक्षकमा जाहिर खाएको छ, कतै आर्मी पुलिस अथवा सामान्य पोस्टमा जाहिर खाएको छ भने पनि उसले जेल सजाय हुने अथवा उसले खाइपाएका तलब सुविधा सबै फिर्ता गर्नुपर्ने क्षतिपूर्ति बराबर।
क्षतिपूर्ति बढाउने।
अनि संवैधानिक तहमा पुगेका व्यक्तिहरूको चाहिँ शैक्षिक प्रमाणपत्रमाथि प्रश्न उठिसके पछाडि उहाँले पुष्टि गर्न नसके पछाडि होइन, जुन स्कुलबाट मैले पढेँ भन्नुभयो त्यहाँ उहाँको रेकर्ड नदेखिने, जुन सिम्बल नम्बर उहाँले देखाउनु भयो त्यसमा अर्कैले जाँच दिएको र उहाँ फेल भएको देखिने होइन। यो त गम्भीर र जघन्य अपराध हो नि। मलाई त के लाग्छ भने संसदीय सुनवाई समितिले रिजेक्ट गर्ने मात्र होइन, उहाँ जस्ता व्यक्तिलाई त कानुनी कारवाही पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन।
तर उहाँले चुनौती दिइराख्नु भएको छ, मेरो गल्ती पुष्टि गर, प्रमाणपत्र नक्कली हो पुष्टि गर।
उहाँले चुनौती एउटा राजनीतिक आडमा दिनुभएको जस्तो देखिन्छ। जस्तो आज कङ्ग्रेसको संसदको गतिविधि हेर्दा अथवा बार एसोसिएसनको वक्तव्य हेर्दा, यो सबै कुरा हेर्दाखेरि यो के अरे यो स्याल कराउने कुखुरा हराउने जस्तो भएको पक्कै होइन। र उहाँले एउटा कुनै राजनीतिक शक्तिको आडमा अथवा अन्य कुनै अदृश्य शक्तिको आडमा त्यो चुनौती दिनुभएको होला। सरकारको संयन्त्र त्यो चुनौतीलाई सामना गरेर त्यसलाई छानबिन गर्नुपर्छ र कारवाहीको प्रक्रियामा ल्याउनुपर्छ। आज तपाईँ सेना जस्तो निकाय, अदालत जस्तो निकाय जो जनताको बिचमा सम्मानित छ, त्यहाँका प्रमुखहरूका बारेमा यो खालका गम्भीर प्रश्न उठिरहँदाखेरि अनि जनताबाट निर्वाचित सार्वभौम संसदले अथवा त्यो समितिहरूले यो बारेमा बहस नगर्ने, छलफल नगर्ने, निर्णय नगर्ने हो भने त्यो जतिको निरीहता केही पनि हुँदैन।
अब यो तथ्यमा आधारित बहस अथवा छलफल अथवा छानबिन भयो कि पूर्वाग्रहका आधारमा भयो भन्ने पनि त बहस होला नि त।
त्यसो भएको हुनाले
फेरि
होइन, पूर्वाग्रहमा भएको हो भने
यी व्यक्तिहरू त्यो पदसम्म, त्यो भूमिकासम्म पुग्दै गर्दा हिजोका दिनमा तपाईँहरू नै हुनुहुन्थ्यो।
होइन नै, यो
72 सालको सुनवाई प्रक्रिया पार गरेर अदालतको न्यायाधीश बनाएको व्यक्ति।
72 सालको संसदीय सुनाइ समितिले त रिजेक्ट गर्नुपर्ने अधिकारै थिएन, यो त खालि एउटा औपचारिक कमिटी जस्तो मात्रै थियो। त्यो अधिकार त अहिले भएर पहिलोचोटि यसले अभ्यास गर्यो होइन। र यो समितिको निर्णयमाथि यदि सबभन्दा रिक्स र चुनौती कसैले छ भने समितिलाई नै छ, त्यसका सदस्यहरूलाई नै छ होइन। त्यसो भएको हुनाले पूर्वाग्रह भयो, हामीमाथि अन्याय भयो भन्ने उहाँलाई लाग्ने स्थिति हुँदाखेरि उहाँले त्यो कुरालाई पुष्टि गर्न सक्ने अथवा उहाँले भनेअनुसारको एउटा चाहिँ स्वतन्त्र छानबिन आयोग बनाएर त्यो कुरा पुष्टि भयो भने त समितिमाथि नै प्रश्न उठ्छ, समितिका निर्णयहरूमाथि नै प्रश्न उठ्छ, त्यहाँमाथि नैतिकताको कुरा हुन्छ। त्यस भएको हुनाले मलाई के लाग्दैन भने समितिले धेरै कुराहरूको अध्ययन गरेर, धेरै छलफल गरेर एउटा निचोडमा पुगेको छ। त्यो चाहिँ कुनै पूर्वाग्रहका कारणले पुगेको होइन।
अब हामी यो समृद्धिको यत्रो लामो यात्रामा छौँ भनिरहेका छौँ, तर यो 4-5 महिनाको अभ्यास हेर्ने हो भने कहिले गोविन्द केसीको विषयमा अडिन्छौँ, कहिले गङ्गाप्रसाद र नन्दमायाको केसमा अडिराखेका छौँ, कहिले हामी अदालततिर गएर अडिन्छौँ, कहिले सेनातिर गएर अडियौँला, कहिले कर्मचारी तन्त्रमा गएर अडियौँला भन्दा यो समृद्धिको यात्राका यी बाधाहरू छिचल्दै छिचल्दै 5 वर्ष तपाईँहरूले पार गर्दै गर्दा हातमा लाग्यो चाहिँ के जनताको आँखाबाट हेर्दा सुन्ने?
होइन, यो 3-4 महिनामा जे जे इस्युहरू उठे यो चाहिँ सही समयमा उठ्यो भन्ने मलाई लागिरहेछ। किनभने सरकारले आफ्नो बारेमा गम्भीर समीक्षा गर्ने एउटा अवसर प्राप्त गरेको छ र अहिले प्रधानमन्त्रीले अब हामीले जानकारी प्राप्त गरे अनुसार स्वयं मन्त्रीदेखि मन्त्रालयका सम्पूर्ण कर्मचारीहरूदेखि मात्रका सबै निकायहरूको एउटा गम्भीर समीक्षा र एउटा मूल्याङ्कन गर्न थाल्नु भएको छ। र मलाई लाग्छ यी कमी कमजोरीहरूलाई आत्मसात गर्दै जुन ढङ्गले सरकारमाथि चौतर्फी आक्रमण, केही मिडियाहरू योजनाबद्ध आक्रमणमा छन्, केही मानवाधिकारवादीहरू योजनाबद्ध आक्रमणमा छन्, केही पूर्व प्रधान न्यायाधीश अथवा न्यायाधीशहरू योजनाबद्ध आक्रमणमा छन् र कतिपय वैदेशिक शक्तिहरू पनि योजनाबद्ध आक्रमणमा छन्। यो कुरा यो सरकारले चाहिँ यो 4 महिनाको अवधिमा चाँडै महसुस गर्यो, चाँडै बुझ्यो। त्यसो भएको हुनाले आफ्ना भित्र रहेका कमजोरीलाई पनि यसले गम्भीर समीक्षा गर्छ र यसले व्यवस्थित ढङ्गले अब आगामी कार्ययोजना अगाडि बढाउँछ। र अब सरकारले चाहिँ जस्तो भनौँ न, भदौ 15 गतेभित्र काठमाडौँका खाडल पुर्ने भनेर एउटा खालको अभियान सरकारले सुरु गर्यो। मलाई लाग्छ यी खालका दबाबहरू
त्यो त आसन्न बिमस्टेक बैठकको कारणले दबावमा परेको होला सरकार, जनताबाट उठेको असन्तुष्टिको सम्बोधन त होइन।
होइन, होइन, त्यो दुवै कुरा बिमस्टेक बैठकले पनि सरकारलाई प्रभाव पार्यो र जुन तहमा जनताबाट चाहिँ असन्तुष्टिहरू आइरहेका छन्, सोसियल मिडियादेखि सबै ठाउँमा सडकको अवस्थाको बारेमा जे कुराहरू आइरहेका छन् त्यो कुराले पनि दबाब पारेको छ। त्यसो भएको हुनाले सरकारले आफ्नो गतिलाई चाहिँ अब तीव्र गतिमा लैजान्छ र यो खालको गुनासो चाहिँ क्रमशः हराउँदै जान्छ।
अब जनताको बिचमा आइराखेको अर्को गुनासो भनेको हामीले सङ्घीयता ल्यायौँ, जनताका प्रतिनिधिहरू धेरै पालिराखेका छौँ हामीले, तर जनताका प्रतिनिधिको अब नयाँ आर्थिक वर्ष सुरु भए पछाडिको कर्म भनेको चाहिँ कर बढाउने भन्दा बाहेक केही पनि रहेन। 10 रुपियाँमा हुने सिफारिसका लागि हामीले 1000 रुपियाँ तिर्नुपर्ने अवस्था, 200 रुपियाँमा हुने काम हामीले 5000 तिर्नुपर्ने अवस्था, यो ढङ्गबाट बढिराखेको करले जनतामा प्रत्यक्ष रूपमा असर पार्ने अथवा वितृष्णा जन्माउने कुरा त यिनै भए।
अब
अब यो कतिको सही गलत हो सरकारसँगै गएर जोडिन्छ। फेरि पनि
करको बारेमा त यस्तो छ, कर चाहिँ के हो भने हामीले समाजवाद उन्मुख अर्थतन्त्रलाई अगाडि बढाउने भनेर संविधानमा निर्दिष्ट गरेर अगाडि बढेका छौँ र त्यसो हुँदाखेरि जनताबाट तिरेको कर राज्यको एउटा मुख्य स्रोत हो, वैदेशिक सहायता राज्यको अर्को मुख्य स्रोत हो भने अन्य खालका उद्योग धन्दा, कल कारखाना अथवा व्यापार व्यवसाय आदि इत्यादिबाट जम्मा भएको एउटा राजस्व हाम्रो अर्को महत्त्वपूर्ण स्रोत हो। त्यसो भएको हुनाले कर तिर्ने कुरामा त हामीले जनतालाई प्रोत्साहनै गर्नुपर्छ, त्यसलाई निरुत्साहित गर्नु हुँदैन।
कर तिर्ने क्षमता पनि विकास गर्नु पर्ला।
त्यो सँगसँगै कर तिर्ने क्षमताको विकास गर्ने, रोजगारीका अवसरहरू सिर्जना गर्ने र जनताद्वारा तिरेको कर जनतालाई नै भइरहेको छ। जस्तो जनताले के गर्नु पर्यो भने मैले केही न केही काम गरेर रोजगारीतर्फ लाग्छु भन्ने कुरा एउटा जनता सरकार मार्फत, चाहे त्यो युवाहरूलाई शैक्षिक प्रमाणपत्र धितो राखेर लोन दिने कुरा आदि इत्यादि कुराले केही न केही काम गर्ने कुरामा प्रेरणा दिने, मैले कर तिर्छु भनेर कर तिर्ने कुरामा प्रेरणा दिने र मैले तिरेको कर सदुपयोग भयो कि भएन। जस्तो बाटो, मेरो घर अगाडि बाटो चाहियो, 5 करोड चाहिँ मलाई चाहियो भन्ने, तर त्यो एरियाका मान्छेले कर तिर्ने कुरामा चाहिँ प्रोत्साहन नदिने कुरा हुँदैन, एउटा कुरा त्यो। अब दोस्रो कुरा चाहिँ नि प्राकृतिक स्रोत तथा वित्तीय आयोग जुन बन्ने कुरा छ त्यो बन्ने कुरा केही ढिला भएको छ। त्यो बन्ने कुरा ढिला भएको हुनाले त्यसले चाहिँ विशेष गरेर स्रोतको बाँडफाँड गर्ने कुरा र यो करको दायरा बाँडफाँड गर्ने क्षेत्राधिकार त्यसमा पर्छ। र अहिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहले जुन ढङ्गले कर उठाइरहेका छन् त्यो कतिपय ऐन कानुनभन्दा मिचेर पनि उठाएको देखिन्छ, कतिपय अज्ञानतामा पनि त्यो कर तोकेको देखिन्छ होइन। यो कुरा केही भर्खरै हामीले संविधान कार्यान्वयन गरेको र भर्खरै 3 तहको निर्वाचन गरेको हुनाले केही अन्यलताहरू, केही अनिश्चितताहरू छन्। तर मलाई के लाग्छ भने यो प्रकृति स्रोत तथा वित्तीय आयोग बनिसके पछाडि त्यसले व्यवस्थित ढङ्गले काम अगाडि बढ्छ र काहीँ काहीँ करको डुप्लिकेसन भएको, काहीँ अलिक बढी कर लागेको कुरामा त्यसले चाहिँ मेन्टेन गर्छ, त्यसले चाहिँ व्यवस्थित गर्छ।
भनेपछि समग्रतामा आजका दिनसम्म सरकार सकारात्मक दिशामा अगाडि बढेको छ, बाधा अडचनहरू धेरै आएका छन्।
सरकार सकारात्मक दिशामा अगाडि बढेको छ।
तपाईँको बुझाइ
नेपालको अर्थतन्त्र जुन माइनसको गतिमा थियो अब त्यो चाहिँ प्लसको गतिमा सुधार उन्मुख भएर अगाडि बढेको छ र सरकारले जुन ढङ्गले राजस्वलाई व्यवस्थित गरेर उठाइरहेको छ, पहिलो चौमासिक पछि चाहिँ यसले विकासको गतिविधि एकदम व्यापक अगाडि बढाउँछ।
सुधार उन्मुख भयो, कहीँ चुक्यो पनि कि सरकार?
र हाम्रो चलन के छ भने जाँच पनि अन्तिम बेला पढ्ने भन्ने छ नि, बिजुलीको बिलै पनि अन्तिम अन्तिम बेला जरिवाना लाग्छ भनेपछि तिर्ने भने जस्तो हाम्रो राजस्व तिर्ने पनि अन्तिम अन्तिम बेलामा उठ्छ। त्यही भएर सरकारलाई गाली गर्ने पनि असारे बजेट विकास भन्छौँ नि हामी, अब जनताले पनि अन्तिम अन्तिम बेलामा मात्रै राजस्व तिर्ने खालको स्थिति छ। त्यसो हुनाले यो त हाम्रा कतिपय नियतसँग अथवा प्रविधिसँग जोडिएका विषयवस्तु पनि छ। र सरकारले मैले अहिले पनि भने, जस्तो उदाहरण दिउँ न तपाईँलाई, जस्तो अर्थ मन्त्रालयको बजेट महाशाखामा हेर्ने मान्छे चाहिँ अघिल्लो सरकारबाट नियुक्ति पाएका र उनीहरूलाई कमिसन बुझाउने मान्छे अस्तिसम्म थिए, अहिले भर्खरै त्यो चेन्ज गर्ने एउटा वातावरण बनेको छ होइन। निर्वाचन आचार संहितालाई उल्लङ्घन गरेर यति धेरै मान्छेहरू नियुक्ति भयो कि ती त राज्यका अङ्ग थिए, उनीहरूले त असहयोग गरिरहेका थिए, उनीहरूलाई हटाउने निर्णय सरकारले गरिरहँदाखेरि सरकारले अदालतले स्टे अर्डर जारी गरिदिन्छ होइन।
अदालत
तपाईँको कलङ्की नागढुङ्गा सडकको बारेमा सरकारमाथि धेरै प्रश्न उठेको छ, तर के कुरो जनतालाई थाहा छैन, त्यो चाहिँ अदालतले स्टे अर्डर दिएर त्यहाँका जग्गाको चाहिँ क्षतिपूर्ति र मुआवजा दिनुपर्छ भनेको छ। क्षतिपूर्ति र मुआवजा हरेक बाटोमा दिने हो भने अब करोडमा बन्ने योजना अरब अरबमा बन्ने खरबमा बन्छ, त्यसो हुनाले सरकारले काम गर्न सक्दैन। त्यसो हुनाले कतिपय सन्दर्भ न्यायपालिकाले पनि व्यवस्थापिकाको काम र कार्यक्षेत्रमा हस्तक्षेप गर्नु हुँदैन, यो कुरा न्यायपालिकाले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
कतै दीपक राज जोशी त्यसैको बाछिठामा परेका त होइनन्? सरकार आदेश दिने, स्टे अर्डर गर्ने तिमीहरू।
दीपकराज जोशी त्यसको बासिटामा परेका होइनन् होइन। अब दीपकराज जोशीले आफ्नो छोरीको इन्गेजमेन्टमा पनि विशेष गरेर अदालतभित्रका दलालीकरणमा नाम चलेका धेरै मान्छेहरू स्वागत सत्कारमा बसेका कुरादेखि लिएर त्यसका भोज भत्तेरदेखि लिएर धेरै कुराको व्यवस्थापन, यी धेरै कुराहरू उहाँको बारेमा धेरै प्रश्नहरू उठेका छन् र मूलतः उहाँका धेरै फैसलाहरू विवादित रहे र उहाँको शैक्षिक प्रमाणपत्र त झन् गम्भीर त्रुटि देखियो। त्यो यो कुरालाई ध्यान दिएर संसदीय समितिले निर्णय गरेको र न्यायालयभित्रका विकृति विसङ्गति, दलालीकरण, भ्रष्टीकरणलाई चाहिँ हटाउनुपर्छ र न्यायालयमा एकदम राम्रो काम गर्ने न्यायाधीशहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्दै यो पाटोमा चाहिँ उहाँहरूले एउटा अभियान चलाउनुपर्छ जस्तो लाग्छ।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता प्रतिनिधि सभा सदस्य महेश बस्नेतसँग संवाद गर्यौँ। समग्रमा वर्तमान सरकार गठन भएको करिबन 5-6 महिनाको बीचमा सरकारले जनतालाई प्रत्यक्ष राहत मिल्ने अनुभूति गर्ने खालका केही पनि काम गर्न सकेन। सरकार एकपछि अर्को अल्झनमा फसिराखेको छ भन्दै गर्दा पछिल्लो समयमा सरकारले गरेका काम, संसदीय समितिका गतिविधि, प्रतिपक्षको गतिविधि, सदनभित्रको समस्या अनि सडकका समस्यामा केन्द्रित रहेर संवाद गर्यौँ। समय अनि संवादका लागि म फेरि पनि महेश बस्नेतलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।